केही दिन अघि गोर्खा जनमुक्ति मोर्चा 1 का अध्यक्ष विमल गुरुङ आफ्नो सांगठनिक कार्य लिएर कालेबुङ पुगेका थिए भने कालेबुङ भ्रमण समाप्त गरेपछि आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ दार्जिलिङ फर्कने क्रममा कालेबुङ 4 माइल स्थित पहिरो गएको स्थानको पनि भ्रमण गरेर स्थितिको जायजा लिने कार्य गरेका छन्। यस अवधि अध्यक्ष विमल गुरुङसँग केन्द्रीय सांगठनिक सचिव निमा तामाङ, जिल्ला समिति युवा मोर्चा उपाध्यक्ष अनिल दर्नाल अनि अजित रोका, महासचिव बालकृष्ण थापा, समष्टि अध्यक्ष विक्की सुब्बा आदि उपस्थित रहेको जानकारी प्राप्त भएको छ।
केही हुँदैन, त्यही भनेर बरु कामै नगरिदिनु भनेर।
गएछ है?
हजुर।
हजुर। तल उयो।
टोइलेट यहाँ त तल पुगेछ टोइलेटहरू। त्यसले गर्दा मन्दिरलाई पुरै ड्यामेज, डल्लै यस्तो भएको थियो तलमा। योपालि चाहिँ अन्त हामी गाउँकोहरू मिलेर। र हामी है आज जुन 11/7/2021 को दिन आज हामीले यो दुर्गा मन्दिरमा जुन हामीले निर्माण गर्दैछौँ केही 4-5 महिना अघिदेखि र हामीले यहाँ अब कस्तो पाराले मन्दिर चाहिँ हामी निर्माण गर्दैछौँ भन्दा कसैको 1000, 500 यसरी उठाएर कलेक्सन गरेर त्यसरी हामीले गाउँको समाजकोहरू मिलेर हामीले मन्दिरलाई यतिको जीर्ण अवस्था थियो, यतिको हेर्ने लायकमा हामीले बनाएको छौँ। र हाम्रो अहिले धेरै नै परिस्थिति छ। हाम्रो यो मन्दिर हाम्रो टाउको राम्रो भयो, तल जुन एउटा फेद खोला बाँध्ने कार्य कुनै पनि विभागीयबाट भएको छैन। तसर्थ उहाँहरूलाई पनि हामी यहाँबाट एउटा च्यानल मार्फत भनौँ, यहाँ एउटा सोसियल मिडिया मार्फत उहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो मन्दिरको जुन जीर्ण अवस्था, मन्दिरको मात्र नभएर यो वरिपरि जति पनि घरहरू छ उहाँहरूको एकदम स्थिति जीर्ण छ र आज छ कि भोलि छ भन्ने यस्तो खालको स्थिति भएछ यो खोलाले गर्दा। तसर्थ हामी सम्पूर्ण विभागीयका जति पनि पिडब्ल्यू भयो, इरिगेसन भयो, केडी भयो, जति पनि विभागको छ उहाँहरूलाई हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ, यस मन्दिरको मुनिको जुन खोला बाँध्ने काम झट्टभन्दा झट्ट गरिदिया जाओस्। अगर यो खोला बाँध्ने काम ढिलाइ भएको खण्डमा कुनै पनि समय कसैको ज्यान जाने स्थिति पनि घरको भइसकेको छ। तसर्थ हजुरहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। साथै आज हामीले जुन एउटा आशा अपेक्षा राखेका थियौँ है, हाम्रा गोर्खा जनमुक्ति मोर्चाका हाम्रा अध्यक्षज्यू विमल गुरुङज्यू पनि स्वयं आएर आज यस क्षेत्रलाई भिजिट गरिदिनु भयो। हामी एकदमै उहाँप्रति पनि आशावादी छौँ। साथै हामी उहाँहरूलाई आभार प्रकट गर्दछौँ। साथै हामी जति पनि निमा तामाङज्यूले जुन एउटा डिजास्टर म्यानेजमेन्ट है, एउटा जुन एउटा क्विक रेस्पोन्स टिम बनाएको छ, उहाँहरूले पनि जुन पोलिथिन लाउने कार्यहरू जुन गरिदिनु, उहाँहरूलाई पनि हामी सम्पूर्ण पूजा कमिटी साथै गाउँले गाउँ समाजको पक्षबाट एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै अब हाम्रो जुन यो मन्दिरको स्थिति छ, हाम्रोमा जुन फन्डिङ कलेक्सन गर्दै गरेर फन्डिङ हाम्रो सकेर अहिले हाम्रोमा 20-22 हजार रुपियाँ मात्रै हातमा छ। तसर्थ हामीलाई अब धेरै नै अप्ठ्यारो र गाह्रो हुँदै गएको छ। तसर्थ हाम्रो जुन यो बनाइदिने कार्य विमल गुरुङज्यू स्वयंले बनाइदिन्छु र उहाँहरूले एउटा जुन आज यस मञ्चमा आएर जुन उहाँले हामीलाई जुन मञ्चमा आएर जुन उहाँले हामीलाई एउटा जुन एउटा वचन दिनुभएको छ र साँच्चै नै होला उहाँले यो वचनलाई पुरा गरिदिनुहुन्छ भने हामी एकदमै सम्पूर्ण पूजा कमिटी यसमा आभार प्रकट गर्दछौँ र हामी साथै उहाँलाई पनि हामी एउटा चिठी लेखेर एउटा पूजाको जुन एउटा पूजा कमिटीको प्याडमा हामी उहाँलाई चिठी लेखेर दिनेछौँ र हामी आशा छौँ र अध्यक्षज्यूले जुन एउटा वचन दिनुभयो, अहिलेसम्म हामीले जान्दा र गर्दाखेरि अध्यक्षज्यूले जुन एउटा भनेको वचनलाई पुरा गर्दा आएको हामीले देखिरहेछौँ र तसर्थ हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। साथै जसले पनि यो मन्दिरको निम्ति जसले पनि हामीलाई यतिसम्म सहयोग गर्नुभयो, हाम्रो गाउँले होस्, समाज होस्, जति पनि सङ्घ संस्थाहरूले, र उहाँलाई पनि हामी यस च्यानलको मार्फतबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र आउने दिनमा हामी धेरै अपेक्षा राखेका छौँ र हामीलाई कुनै समय हाम्रोबाट पनि उहाँहरूलाई कुनै खाँचो परेमा हामी पनि उहाँहरूलाई स्वयं हामी पनि सहायता गर्ने हामी यहाँबाट बाचा गर्दछौँ। धन्यवाद।